सांस्कृतिक अतिक्रमण मात्र होइन, यहाँको नेवारहरूलाई पूर्ण रूपमा विस्थापित गर्ने प्रपञ्च तपाईहरुले बनाउनु भयो, यो किन? त्यो पैसा खाएको जस्तो सहज हुँदैन हाम्रो च्याम्रुङ खानलाई। यो रबि लामिछानेले स्पष्ट रूपमा बुझ्नुपर्छ, यो सहकारीको पैसा होइन लामिछानेजी सजिलै पचाउनलाई, यो हाम्रो संस्कृति अन्तर्गत रहेको च्याम्रुङ हो, धिमे हो। म यहाँबाट तपाईलाई खबरदारी गर्न चाहन्छु, नेवाको भूमिमा अत्याचार बढी भयो। पराजु बाइपासमा सर्वोच्च अदालतको आदेश भइ भइकन पनि यो राज्यले किन हाम्रो घरहरू भत्कायो? यो प्रश्नको उत्तर पनि आज फिबोखेवाबाट खोज्नै पर्छ। सांस्कृतिक अतिक्रमण मात्र होइन, यहाँको नेवारहरूलाई पूर्ण रूपमा विस्थापित गर्ने प्रपञ्च तपाईहरुले बनाउनु भयो, यो किन? हामीले 24 गते भएको दमनको विरुद्ध, हाम्रा च्याब्रुङहरू लगायतका लुटेको विरुद्ध, हाम्रा लामा गुरुहरूलाई निर्मम रूपमा पिटिएको विरुद्ध सिडिओ जितेन्द्र बस्नेतज्यूलाई ज्ञापन पत्र बुझाएका थियौँ। जितेन्द्र बस्नेतज्यू, तपाईँको उत्तर खोइ? यदि नागरिक सर्वोच्च हो भने, यदि साँच्चीकै सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको हो भने हाम्रो प्रश्नको उत्तर खोइ जितेन्द्रजी? तपाईँलाई हामीले डेडलाइन दिएका थियौँ। नेपालमा किन सरकार सरकार जस्तो छैन? किन प्रहरी प्रहरी जस्तो छैन? किन प्रशासन प्रशासन जस्तो छैन? किन भइरहेछ यस्तो? कतिन्जेल या हामी उत्पीडित राष्ट्रका नागरिकहरूले यो चिजहरूलाई सहनु पर्ने हो। अब सहनताको सीमा नागेको छ। अहिले हामीले सांस्कृतिक रूपमा, साङ्केतिक रूपमा प्रतिरोधको कार्यक्रम लिएर आएका छौँ। हामी खबरदारी गर्न चाहन्छौँ, यदि हाम्रा सामानहरू फिर्ता दिएन, हाम्रा धर्मगुरुहरूलाई कुटिएको विरुद्ध तपाईँहरूले आम माफी माग्नु भएन भने यो सङ्घर्ष अलिक पेचिलो हुन सक्छ। यो सिंहदरबारलाई खबरदारी हो। हामीले डेडलाइन दिएका थियौँ, त्यो डेडलाइनभित्र काम भएन। किन? नेपाल प्रहरीको आइजिपीलाई प्रश्न हो यो, सिडिओलाई प्रश्न हो यो, गृहमन्त्री रबि लामिछानेलाई प्रश्न हो। किन? तपाईँहरूलाई याद गर्नुहोस्, तपाईँहरूले खाने तलब हामीले तिरेको करको हो। यदि हामीले कर तिर्न बन्द गर्यौँ भने तपाईँहरूले के होला त्यो राज्यको? अनि यो हदसम्म जानुपर्ने अवस्था आएको हो त यो राज्यलाई प्रश्न हो। खुसी यो अर्थमा छु कि यो सिंहदरबारमा बस्ने शासकहरूले लोकतन्त्रको हत्या गरिसकेको थियो। यो फिमोख्य, यो माइतीघर मण्डलामा हामी उत्पीडित राष्ट्रका जनताहरूले आफ्नो आवाज राख्न निषेध गरिसकेको अवस्था थियो। यद्यपि राष्ट्रिय मुक्ति क्रान्तिले आफ्नो सांस्कृतिक आन्दोलनको मार्फत सङ्घर्षरत भई सङ्घर्ष गरी यो फिमोख्यलाई खुलाउन बाध्य बनाएका छौँ। यो राष्ट्रिय मुक्ति क्रान्तिको आंशिक उपलब्धि हो। यसर्थ सिंहदरबारमा रहेका निरङ्कुश लोकतन्त्रका हत्यारा शासकहरूलाई घुट्नामा टेकाउन राष्ट्रिय मुक्ति क्रान्तिले सफल भएको छ। यो खुसीको कुरा हो। अब म तपाईहरूलाई थोरै दुःखको कुरा सेयर गर्छु। गत 24 गते राष्ट्रिय मुक्ति क्रान्ति अन्तर्गत रहेको सोनिग विशेष ब्युरो र नेवा राष्ट्रिय परिषदको आयोजनामा सांस्कृतिक कार्यक्रम राखेका थियौँ। बहुल राष्ट्रिय राज्य स्थापनार्थ स्वदेशवादलाई स्थापित गर्नको लागि एउटा सांस्कृतिक कार्यक्रम राखिएको थियो। त्यो कार्यक्रममा गृहमन्त्री रबि लामिछानेको प्रत्यक्ष निर्देशनमा नेपाल प्रहरीले हामीलाई भृकुटी मण्डप, सरी भद्रकाली, त्यसलाई हामी लुमरी अजिमा भन्छौँ, लुमरी अजिमालाई परिक्रमा गर्न दिएन। यसको लागि हामीले प्रतिरोध गर्यौँ, सामान्य झडप पनि भयो। हामीलाई के लाग्छ भने अस्ति भर्खरै गृहमन्त्री रबि लामिछानेले ठमेलमा जारभट्टी 24 घण्टा खोल्यो, तर हामीलाई हाम्रो सांस्कृतिक अधिकार हनन गर्यो। यो औपनिवेशिकता भनेको, यो पश्चिमा अग्रजस्ताहरूले हाम्रो स्वदेशी सत्तालाई दमन गरेको भनेको। यसर्थ त्यही कार्यक्रममा हाम्रा उत्पीडित राष्ट्रमा आफ्नो अधिकार माग्न आएका लिम्बू राष्ट्रका साथीहरूको च्याम्रुङ घोषिदियो, उत्पीडित नेवा राष्ट्रको धिमे बाजा फुटाइदियो, मधेस राष्ट्र तामाङ राष्ट्रका आफ्आफ्नै बाजाहरू सबै फुटाइदियो, च्याम्रुङहरू लुटेर लगे। खबरदार, यदि उत्पीडित राष्ट्रहरूलाई यसरी नै उत्पीडनमा राख्छ भने सङ्घर्ष पुनः पेचिलो हुन सक्छ। यो खबरदारी गर्दै मेरो सानो मन्तव्य यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
र यो कार्यक्रमको मूल तात्पर्य जुन हाम्रो गत 24 गते भएको राष्ट्रमुक्ति क्रान्तिको शान्तिपूर्ण आन्दोलनमा जसरी हाम्रा लामाहरूलाई लात्ती हान्ने काम गरियो, हाम्रा च्याब्रुङहरूलाई कब्जा गर्ने काम गरियो, हाम्रा धिमेहरूमाथि लाठी बज्राउने काम गरियो, यी सबै राज्य जुन सरकार जसलाई हामी हाम्रो सरोकारवाला भन्छौँ, हाम्रो सरोकारवाला, हाम्रो सरोकार राख्ने सरकारले आज हाम्रो संस्कृतिमाथि ठाडो आक्रमण गर्ने काम गरेको छ। त्यसैको विरुद्धमा आज हामी यो सरकार जसले नेपालका जनताको सरोकार राख्छ, उसले यो सांस्कृतिक आक्रमणको आम माफी माग्नुपर्छ भन्ने हाम्रो दावा हो।